नमस्कार। नेपाल मजदुर किसान पार्टीको स्थानीय तह निर्वाचन घोषणा पत्र 2079 सार्वजनिकरण कार्यक्रममा सहभागी हुनुहुने आदरणीय पत्रकारज्यूहरू, नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्छे रोहितज्यू, नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्यज्यूहरू लगायत सम्पूर्ण अतिथिहरूमा हार्दिक स्वागत गर्दछु। स्थानीय तहको निर्वाचन 2079 यही वैशाखको 30 गते हुँदैछ। यही क्रममा नेपाल मजदुर किसान पार्टीले निर्वाचन घोषणा पत्र सार्वजनिक गर्ने कार्यक्रमको आयोजना गरेको छ। आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका आदरणीय अध्यक्ष कमरेड नारायणमान बिजुक्छे रोहितज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सांसद कमरेड प्रेम सुवाललाई पनि मञ्चको आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य कमरेड सुनिल प्रजापतिलाई पनि मञ्चको आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। त्यस्तै केन्द्रीय समितिका सदस्य कमरेड नारायण महर्जनलाई पनि अनुरोध गर्दछु। पार्टीका केन्द्रीय सदस्य एवं पूर्व सांसद कमरेड अनुराधा थापा मगरलाई पनि मञ्च आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। पार्टीका केन्द्रीय सदस्य कमरेड कृष्ण कुमार वैद्यलाई पनि मञ्चको आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। केन्द्रीय सदस्य सनकमान महर्जनज्यू, त्यस्तै पार्टीका केन्द्रीय सदस्य कमरेड सुरेन्द्र राज गोसाई वा बागमती प्रदेशका सदस्य पनि हुनुहुन्छ। त्यस्तै बागमती प्रदेशका सदस्य सांसद सृजना सैज्यूलाई पनि मञ्चको आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। नेपाल मजदुर किसान पार्टीले निर्वाचनलाई घोषणापत्रको लडाईँ भनेको छ। घोषणा पत्र मार्फत नै जनतालाई सुसूचित गर्ने, जनतालाई राजनीतिक र वर्गीय रूपले सङ्गठित बनाउने उद्देश्य राखेको छ। निर्वाचन घोषणापत्र जनताको घर घरमा लिएर हामी जानेछौँ। आजको कार्यक्रमले निर्वाचन घोषणापत्र लागू गर्ने प्रतिबद्धता पनि जाहेर गर्ने नै छ। त्यसैले विलम्ब नगरिकन नेपाल मजदुर किसान पार्टीले तयार पारेको स्थानीय तहको निर्वाचन घोषणापत्र 2079 सार्वजनिक गर्नको निम्ति म आजका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका आदरणीय अध्यक्ष कमरेड नारायणमान बिजुक्छे रोहितलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आदरणीय पत्रकार साथीहरू, उपस्थित नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य कमरेडहरू लगायत सम्पूर्ण अतिथिज्यूहरू, आजको यस कार्यक्रम निर्वाचन घोषणापत्र सार्वजनिक कार्यक्रममा स्वागत मन्तव्यका साथै घोषणापत्रको सार प्रस्तुत गर्नको निम्ति म पार्टीका केन्द्रीय सचिव कमरेड प्रेम सुवाललाई अनुरोध गर्दछु।
आजको यो नेपाल मजदुर किसान पार्टीको स्थानीय तह 2079 को घोषणापत्र सार्वजनिकीकरण कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे रोहितज्यू, पत्रकार मित्रहरू, पार्टीका केन्द्रीय सदस्य साथीहरू, सहभागी सबै साथीहरू, हामीले यो घोषणापत्र तयार गरेर आज तपाईहरूसँग राख्ने यहाँ तयारी गर्दैछौँ र हामीले भन्दै आएको यो घोषणापत्र एमसीसी समर्थन गर्नेहरूको विरुद्ध हो र हामीले चुनावलाई एमसीसी समर्थन गर्ने प्रतिगामीहरू र एमसीसीको विरोध गर्ने प्रगतिशील र देशभक्त जनताको बीचको लडाईँ भनेर हामीले भनेका छौँ। र हामीले यो घोषणापत्रमा 3-4 खण्डमा हामीले उल्लेख गरेका छौँ। एउटा अन्तर्राष्ट्रिय स्थितिबारे हामीले उल्लेख गरेका छौँ, अर्को राष्ट्रिय स्थितिबारे र त्यसपछि हाम्रो गाउँपालिका र नगरपालिकाले हाम्रा प्रतिनिधिहरू गाउँपालिका र नगरपालिकामा विजयी हुनुभएका प्रतिनिधिहरूले जोड दिने विषयहरू हामीले उल्लेख गरेका छौँ। र हामीले अन्तर्राष्ट्रिय विषयमा आफ्नो देशको जनविरोधी घरेलु नीति अनुसार नै तत्त देशको विदेश नीति तय हुन्छ भनेर उल्लेख गरेका छौँ। र संयुक्त राज्य अमेरिकामा अश्वेत अफ्रिकी अमेरिकी, आदिवासी अमेरिकी, एसियाली अमेरिकी, दक्षिण अमेरिकी माथि विभेद र दमन गर्दै आएको अमेरिकी अधिकारीहरूले अफ्रिकी अमेरिकी जर्ज फ्लोइडको हत्या गरेको हामी सबैलाई थाहा भएको विषय हो। र सन् 1945 यता संसारमा घटेका 248 सैन्य द्वन्द्वमा 201 वटा द्वन्द्वमा अमेरिकी सेना संलग्न भएको तथ्याङ्क छ। धम्काएर आफ्नो नीति पारित गराउने अमेरिकी साम्राज्यवादको घरेलु नीतिकै प्रतिबिम्ब नेपाली कङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी पार्टीको गठबन्धन सरकारले एमसीसी सम्झौता पास गरेको पछिल्लो उदाहरण हो। र हामीले सिद्धान्तहीन गठबन्धन जनतालाई धोका हुने कुरा स्पष्टसँग राख्दै आएका छौँ र सिद्धान्तहीन गठबन्धनको कारण संविधान र कानुन अनुसारको महिला प्रतिनिधि समेत स्थानीय तहमा नहुने स्थिति पैदा भएको छ। र हामीले घोषणापत्रकै सार म यहाँहरूसँग राख्न चाहन्छु। अमेरिकी साम्राज्यवादको दबावमा संसदबाट एमसीसी पारित गरिएपछि देशको स्वतन्त्रता र सार्वभौमिकता जोगाउने सङ्घर्षमा जनता दुई खेमामा विभाजित छन्। एमसीसीका समर्थक प्रतिगामी दलहरू र एमसीसी विरोधी देशभक्त एवं प्रगतिशील पक्षहरू। नेपाल मजदुर किसान पार्टीले यो सम्झौताको विपक्षमा मत दिएको थियो। सम्झौताको पक्षमा नेपाली कङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, माधव नेपाल, जसपा, उपेन्द्र यादवले मत दिएका थिए। सन् 2003 मा बनाइएको एमसीसी ऐनमा अमेरिकी स्वार्थको लगानी भएको उल्लेख छ, तर नेपालको शासक दलका नेताहरूले लगानी होइन सित्तैमा आउने अनुदान भनी झुट बोले। नेपाल मजदुर किसान पार्टीले एमसीसी सम्झौता खारेज गराउन देशभरि 40 भन्दा बढी जिल्लामा 100 भन्दा बढी जुलुस र सभासहित आन्दोलन गर्यो। अमेरिकी मन्त्रीले 2078 माघ 27 गते प्रधानमन्त्री देउवा, माओवादीका अध्यक्ष प्रचण्ड, एमालेका अध्यक्ष ओलीलाई फोन मार्फत सम्झौता अनुमोदन नभए राम्रो नहुने धम्की दिएपछि संसदबाट सम्झौता अनुमोदन गरियो। एमसीसी सम्झौता लगतै अमेरिकी सरकारले प्रधानमन्त्री देउवालाई रुसको विरुद्ध युक्रेनको पक्षमा मत दिन लगायो। यो नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्त विपरीत हो। नवनाजीवादी र फाँसीवादीहरूको सहयोगमा राष्ट्रपति बनेका जेलेन्स्की युरोपमा युद्ध फैलाउन अमेरिकालाई गुहार्दैछन्। उनी संयुक्त राज्य अमेरिका र नाटोका कठपुतली हुन्। रुसले सकेसम्म सर्वसाधारणको मृत्यु नहोस् भन्नेमा सावधानी अपनाएको छ। रुसले युद्धको बीचमा युक्रेनको राजधानी किभलाई प्राकृतिक ग्यास पठायो, इन्टरनेट चालु राख्यो, अमेरिकाले गरेको इराक युद्धमा सबभन्दा पहिले बिजुलीको तार र पानीका पाइपहरू काट्यो। परिणाम लाखौं सर्वसाधारणको मृत्यु भयो। अमेरिकाले संसारभरि यसरी नै क्रूर आक्रमण गरेको थियो। सन् 1911मै रुसका लागि अमेरिकी राजदूत जर्ज केननले रुस नजिक नाटो विस्तार नगर्न अमेरिकी सरकारलाई सचेत गराएका थिए। यसकारण युक्रेन सङ्कट पनि अमेरिकी साम्राज्यवादले नै निम्त्याएको हो। संसारले श्रीलङ्का सङ्कटको कारण अमेरिकी र युरोपको पूर्वतर्फ नाटोको विस्तार नै भएको बुझ्दैछन्। कुनै पनि देशको सरकारले आफ्नै खुट्टामा उभिने योजना बनाउनु जरुरी भएको श्रीलङ्काको स्थितिले देखायो। शासक दलका नेताहरूले जाति, भाषा, धर्म, क्षेत्र, झुठा आश्वासनका कुरा गरेर एवं निर्वाचन आचार संहितालाई मिचेर पैसा दिएर भोज भतेर खुवाएर लुगा, टर्चलाइट, मोबाइल, माछा मासु तथा ग्यास सिलिन्डर बाँडेर निर्वाचन जित्दै आएका हुन्। स्थानीय, प्रदेश र सङ्घीय सरकार एकसाथ सञ्चालन गरेका शासक दलहरूले आफ्ना प्रतिबद्धता पूरा गरेनन्। स्थानीय निकायको भ्रष्टाचार र बेरुजु पनि त्यतिकै बढी छ। 1 खर्बभन्दा बढी बेरुजु र भ्रष्टाचार जनताले चुनेकै जनप्रतिनिधिहरूबाट भएको समाचार तथा 20,000 भन्दा बढी अख्तियारमा दर्ता भएको उजुरीले नेपाली जनताको शिर निहुरियो। नेपाल मजदुर किसान पार्टीले बारम्बार सदन र सडकमा मतसीमा थ्रेसहोल्ड खारेजीको लागि आवाज उठाउँदै आएको विषय हो। मतसीमा थ्रेसहोल्डको व्यवस्था प्रजातन्त्र विरोधी, जातिवाद तथा फाँसीवादी तानाशाहीको प्रतीक हो। यसकारण नेपाल मजदुर किसान पार्टीले सुरुदेखि नै कुनै जात, जाति, भाषा, धर्म र क्षेत्रको आधारमा राजनैतिक दललाई स्वीकृति दिन नहुने मत राख्दै आएको हो। प्रजातन्त्र र गणतन्त्रको नाममा पुँजीवादी अधिनायकवाद एवं फाँसीवादको निम्ति बाटो खोल्नु देश र जनताको हितमा छैन। नगर प्रहरीका लागि स्थानीय पालिकाको सिफारिसमा योग्य युवाहरूलाई केन्द्र र प्रदेश प्रहरीबाट तालिमको बन्दोबस्त गर्नु आवश्यक छ। बेरोजगार युवाहरू घरखेत बेची विदेश जाँदा हुने सामाजिक विकृति, आर्थिक क्षति र अनावश्यक मृत्युवरणलाई रोक्न आफ्नै देशमा रोजगारी दिन पालिकाहरूले कृषि तालिम, दकर्मी सिकर्मी तालिम र अन्य दक्ष प्राविधिक मजदुरहरू तयार गरी देशको विकासमा सहयोग पुर्याउनेछन्। बस्ती बस्तीमा धल र उपचार पोखरीको बन्दोबस्त गर्न प्राथमिकता दिलाउन अगुवाई आवश्यक छ। स्थानीय जनताको परम्परा र भावना अनुकूल पालिकाहरूको क्षेत्रफल मिलान एवं सन्तुलित विकास गर्न ढिलो गरिने छैन। गाउँपालिकाहरूमा अनिवार्य र निशुल्क प्राथमिक एवं माध्यमिक शिक्षा लागू गराउन तथा नगरपालिकाहरूलाई क्षमता अनुसार महाविद्यालयहरू र प्राविधिक उच्च शिक्षालय समेत स्थापना गराउन ढिलो गर्नु जनतालाई शिक्षाबाट वञ्चित गर्नु नै हुनेतर्फ सङ्घ र प्रदेश सरकारलाई बोध गराइनेछ। कुनै अर्थतन्त्रमा कृषि अर्थतन्त्रमा आत्मनिर्भर बनाउन पालिकाहरूका जनतालाई शिक्षित गरिनेछ। घर घरबाटै इँटा, ढुङ्गा, सिसा, प्लास्टिक, काँच, फलामका काती, किल्ला जस्ता सामान अलग गराई पुनः प्रयोगमा पठाउने तथा कुहिने फोहोरबाट प्राङ्गारिक मल बनाउन उत्साहित गर्ने लगायतका योजनामा गम्भीरता देखाउनु आवश्यक देखिन्छ। नत्र काठमाडौँ महानगरपालिकाकै समस्या सबै पालिकाले भोग्नुपर्नेछ। यसमा सङ्घीय सरकार र प्रदेश सरकारहरूको आँखा खोल्न आवाज उठाउनु जरुरी छ। सांस्कृतिक नगरपालिका वा गाउँपालिका घोषणा गराउन जोड दिइनेछ। हरेक सक्षम पालिकाहरूले सङ्ग्रहालय बनाउन समेत ध्यान पुर्याउनु उपयुक्त हुनेछ। यसले राष्ट्रिय एवं अन्तर्राष्ट्रिय पर्यटन सेवालाई पनि सहयोग पुग्नेछ। सिपालु सिकर्मी र दकर्मीले काठ, ढुङ्गा, इँटा र माटोको जोडाइको परम्परागत घर बनाउँदा बलियो हुन्छ र नेपाली हावापानी अनुसार मिल्छ। यस्तो आवास बनाउन जोड दिइनेछ। नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरू जित्नुभएका, विजयी हुनुभएका पालिकाहरूमा यी विषयहरू लगायत हाम्रो घोषणापत्र अहिले भर्खरै सार्वजनिक भएको घोषणापत्र यहाँहरूले अध्ययन गर्नुहुनेछ र त्यो घोषणापत्रमा भएका हाम्रा प्रतिबद्धताहरू हाम्रा पार्टीका निर्वाचित विजयी प्रतिनिधि साथीहरूले लागू गर्नुहुनेछ र हामीले सिद्धान्तहीन गठबन्धनको विरोध गरेका छौँ र निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्तले यो निर्वाचनको यो दृश्य तस्बिरलाई उहाँले हेर्नुभएपछि अब शासक दलका दलहरूको प्रतिस्पर्धा हुँदैछ भनेर अस्ति बोल्नुभयो र पूर्व राष्ट्रपति रामवरण यादवजीले यो स्थानीय तहको निर्वाचनमा शासक दलहरूले मनी र मसल देखाउने भनेर उहाँले भन्नुभएको छ र अहिले व्यवहारमा त्यही देखिँदैछ। र यसकारण हामीले यो महँगी, भ्रष्टाचार, व्यापार घाटा र कृषि खाद्यान्न, कृषि उत्पादन खाद्यान्न तरकारी समेत सबै भारतबाट ल्याएर जुन व्यापार घाटा बढाउने काम शासक दलहरूले गर्दै आएको छ र फलफुल तरकारी समेत भारतबाट ल्याउने, हाम्रो देशमा उत्पादन हुन सक्ने कुनै पनि खाद्यान्न र तरकारी फलफुललाई सरकारमा गएका पार्टीहरूले उत्पादन गर्नेतर्फ कुनै ध्यान दिएको छैन। 80 लाख युवाहरूलाई वैदेशिक रोजगारीको नाममा विभिन्न देशको बहुराष्ट्रिय कम्पनीहरूमा सस्तो ज्यामी बनाउने जुन बन्न बाध्य पार्ने काम शासक दलहरूले गर्दै आएको छ। यस्ता विषयहरू हामीले यो घोषणापत्रमा उठाएका छौँ र सरकारमा गएका पार्टीहरूले, शासक दलहरूले विगतमा आफ्ना घोषणापत्र पुरा नगरेको विषय पनि हामीले यहाँ उल्लेख गरेका छौँ र हामीले उद्योगीहरू निराश भएको र हाम्रो देशमा उद्योग धन्दा हुनै नसक्ने र व्यापार गर्दा उचित हुने खालको विचार आएको छ र हाम्रो घरेलु उद्योग र साना उद्योगलाई प्रवर्धन गर्ने काम यो 32 वर्षमा सरकारमा जाने पार्टीहरूले नगरेका कुराहरू पनि हामीले उल्लेख गरेका छौँ। र यसरी हाम्रो घोषणापत्र पत्रकार मित्रहरूले पनि अध्ययन गर्नुहुनेछ र सम्पूर्ण नेपाली जनताले हाम्रो घोषणापत्रलाई अध्ययन गर्नुहुनेछ र हाम्रो घोषणापत्रका प्रतिबद्धताहरू पुरा गर्न नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूलाई नेपाली जनताले सबै पालिकामा हाम्रो नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूलाई मादल चिन्हमा छाप लगाएर विजयी गराइदिनु हुनेछ भन्ने अपेक्षासहित यहाँहरू सबैलाई यो घोषणापत्र सार्वजनिक कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद।
आदरणीय कमरेड प्रेम सुवाललाई हार्दिक धन्यवाद छ। आदरणीय पत्रकार साथीहरू, यहाँहरूले हाम्रो घोषणापत्र पाइसक्नु भएको छ। घोषणापत्र 24 पृष्ठको छ। विगतमा नेपाल मजदुर किसान पार्टीले स्थानीय तहमा विजय प्राप्त गरिसकेपछि खेलेको भूमिकाको विषयमा पनि यहाँहरूले पाउनुहुनेछ। साथै घोषणापत्रको सार संक्षेप घोषणापत्रको आवरणको भित्री पृष्ठमा यहाँहरूले पाउनुहुनेछ। अब कार्यक्रम अनुसार मन्तव्यको निम्ति नेपाल मजदुर किसान पार्टीका आदरणीय अध्यक्ष नारायणमान बिजुक्छे रोहितलाई हार्दिक अनुरोध गर्दछु।
उपस्थित सबै पार्टी साथीहरू र पत्रकार मित्रहरू, हिजो पनि हामीले राजनीतिक पार्टीहरूले विचारलाई प्राथमिकता दिनुपर्ने बारेमा बार बार सदनमा पनि र सडकमा पनि त्यो कुरो भन्दै आएका थियौँ। आज पनि त्यही कुरा हामी दोहोऱ्याउन चाहन्छौँ। र पार्टीहरू कुनै न कुनै सिद्धान्तको आधारमा कुनै एउटा वर्गको पक्षमा स्थापना हुने गर्दछ र निर्वाचनमा पनि त्यो कुरालाई हामीले लागू गर्नुपर्ने हो। र अहिले हामीले देखिरहेका छौँ अन्य राजनीतिक पार्टीहरूले सरकारमा जानको निम्ति सिद्धान्तसँग नमिल्ने र संसदीय बन्दोबस्तसँग पनि विपरीत हुने अल्पमतको पार्टीलाई सरकारमा ल्याएर सिद्धान्त त छोडिदिनुहोस्, संसदीय बन्दोबस्तको पनि हाँसोमा उडाएको हामी देख्छौँ। यस्ता गलत कामहरू गर्ने यी अहिलेसम्मका सबै शासक दलहरू साँचो अर्थमा भन्ने हो भने तिनीहरूले राजनीतिलाई फोहोर गर्दैछन्। तिनीहरूबाट देशले कुनै आशा गर्न सकिन्न। अहिलेका जति पनि ठुल्ठुला नेताहरू छन् पार्टीहरूका, तिनीहरू बारम्बार फेरि फेरिकन प्रधानमन्त्री भइसकेर पनि केही काम गर्न नसकेको, अब हामी यस्तो गर्छौँ गर्छौँ भनेर मात्रै भन्ने। हामीले व्यक्तिगत रूपले कसैमाथि आक्षेप लगाउँदैनौँ, तर सैद्धान्तिक रूपले र पार्टीगत रूपले उहाँहरूले र ती पार्टीहरूले आफ्नो सरकारमा कुनै एउटा राम्रो काम गरेको देखाइदिनु भयो भने हामी लाचार छौँ, हामीले त्यो मान्नेछौँ। तर मलाई पुरा विश्वास छ त्यही पार्टीका नेताहरू प्रधानमन्त्री हुनेहरूले एउटा पनि त्यस्तो उदाहरण दिन सक्दैन। त्यसकारण बरु साधारण नगरपालिका र गाविसमा राम्रो काम भएको होला, सिंहदरबारमा त्यस्तो काम भएको छैन। यो एक प्रकारको म हाँकै दिन्छु, सिद्धान्तको आधारमा पनि, राजनीतिक गतिविधिको बारेमा पनि र विकास निर्माण कार्यमा पनि। यस्तो कुनै एउटा उदाहरण दियोस् जहाँ भ्रष्टाचार छैन। हरेक कुरामा अहिले अखबारहरूले भन्दा राजनीतिप्रति मानिसहरूको वितृष्णा भयो, त्यसको सबै जिम्मेवारी यी शासक दलका नेताहरू प्रधानमन्त्रीले लिनुपर्छ। तिनीहरू यसको निम्ति जिम्मेवार छन्। र यो प्रष्ट रूपले हामी चुनावमा भोट मात्रै माग्ने होइन, यो शासक दलहरूले कसरी साम्राज्यवादको पिठ्ठु बनेका छन्, यिनीहरूले एमसिसीले हाम्रो देशलाई नोक्सान पार्छ, एसियालाई ध्वस्त पार्छ, तेस्रो विश्वयुद्धको निम्ति यो एक प्रकारको सिँढी हो। र त्यस्तो कुरामा तिनीहरू सबैले मिलेर मत दिएका छन्। र कम्युनिस्ट भन्ने, समाजवादी भन्ने यी राजनीतिक पार्टीहरूले अहिलेसम्म साम्राज्यवादको अर्थ के बुझ्यो र अमेरिकाको इतिहासबारे यिनीहरूले के थाहा पाए, तिनीहरूले दोस्रो विश्वयुद्धमा के गर्यो, यी आदि सबै कुराहरू हेर्दा भन्न पनि लाज लाग्ने हो। यिनीहरू के कम्युनिस्ट हुन्, के समाजवादी हुन्, कसरी देशलाई भड्खालोमा यिनीहरूले पार्दैछन् भन्ने कुरा म साथीहरूसँग र जनतासँग पुर्याउन हरेक सबै कार्यकर्तालाई म अनुरोध गर्न चाहन्छु। मुख्य कुरो तिनीहरूको विरोधमा, साम्राज्यवादी र प्रतिगामीहरूको विरोधमा देशभक्त र प्रगतिशील पक्षमा जनतालाई मत दिनको निम्ति हामी आग्रह गरौँ र त्यो विषय राम्रोसँग विश्लेषण गर्दै जनतालाई शिक्षित पारौँ। र निर्वाचन एउटा विश्वविद्यालय पनि हो। विश्वविद्यालयको कक्षामा एउटा एउटा कक्षामा 40-50 जना होला, लाखौँ लाख जनता चुनावमा बाहिर आउनुभएको हुनाले यी सबै कुराहरू हामीले गाउँ गाउँमा, जिल्ला जिल्लामा जनतालाई यो कुरा प्रचार गरौँ र निर्वाचन साँच्चै एउटा राजनीतिक विश्वविद्यालय पनि हो भन्ने कुरा व्यवहारबाट हामी देखाउँ। यसको निम्ति हाम्रा शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र बुद्धिजीवी साथीहरू पनि संलग्न गर्नु हुनुभयो भने मलाई लाग्छ हाम्रो कर्तव्य पुरा हुन्छ। अन्यथा हामी खालि तमासा हेर्ने मात्रै हुनेछौँ, हामीले आफ्नो नागरिकहरूको कर्तव्य पुरा गरेका हुने छैनौँ। म आशा गर्छु हाम्रा सबै साथीहरूले, हाम्रा बुद्धिजीवी साथीहरू, पत्रकार मित्रहरूले यो काममा जरुरै ध्यान दिनुहुनेछ र गर्नु पनि हुनेछ। धन्यवाद।
धन्यवाद नेपाल मजदुर किसान पार्टीका आदरणीय अध्यक्ष नारायणमान विजुक्छे रोहितज्यूलाई। पत्रकार साथीहरू, यहाँहरूको जिज्ञासा रहेको खण्डमा अहिले हामी फ्लोर ओपन गर्छौँ।